पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 8 गङ्गापुरमा रहेको Indira Sugar and Agro Industries प्राली चिनी मिलले गत वर्ष गरेको उखु कृषिको अधिकांश भुक्तानी किसानहरूलाई दिएको छैन। किसानलाई गत वर्षको उखु भुक्तानी नदिएका मिल सञ्चालक राकेश अग्रवाल सम्पर्कविहीन हुनुहुन्छ भने यसपालि सो चिनी मिल नै बन्द रह्यो। करिब 2 लाख रुपैयाँ भुक्तानी नपाउँदा घर व्यवहार मिलाउन नै कठिन भएको किसान श्यामसुन्दर मल्लाहको गुनासो छ।
मालिक के देवे के नाम नहीं लेता, मालिक जौन भागल बा, फरार बा, जनता के जौन नहीं बा। अब हमनी के माने 2 लाख से ऊपर हमार गन्ना बा, पैसा बा हमार करीब करीब 300 कुंटल के।
घर गुजारा कैसे चलता, खेती पाती कैसे लगाता?
अब वन मजदूरी को कल चलता, वन मजदूरी कल जाता, अपन खा जाता, पर बीमारी से परेशान बानी, पैसा बिना तरबाना बानी, हम अपन दवाई नहीं करा पाते।
यहाँ मिल का कहला जब पैसा मांगे जाला आप लोग?
पैसा मिल तो मिली मिली, जब सीजन चलल तब चलावला मिल, कहला मिली मिली, सबके अस्थायी अस्थायी पारी पारी पाले पाले मिली। आ जब मिल बंद क के भागल तब से नहीं बन गई, आ नहीं जनता के सामने आयल, मिल में आयल, अब पता नहीं कहाँ बा कहाँ नहीं बा, हमने कहाँ खोजे जाइला।
मिलले किसानहरूलाई गत वर्षकै 7 करोड रुपैंयाँ भुक्तानी दिनुपर्ने उखु उत्पादक सङ्घ नवलपरासीको तथ्याङ्क छ, जसमा उखु मिलमा काम गर्ने विभिन्न विभागका कर्मचारीहरूको करिब 1 करोड रुपैंयाँ तलब भत्ता पनि रहेको बताइन्छ। मिलमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 40 करोड रुपैंयाँभन्दा बढी ऋण लगानी छ। करिब 10 बिघा क्षेत्रफलमा रहेको उक्त मिलका कुनै संरचना, मेसिनरी औजार र उत्पादित वस्तुहरूको मिल साहुले लुकीछिपी बिक्री वितरण नगरोस् भनी बैंकले आफ्नो एकजना सेक्युरिटी गार्ड नै खटाई निगरानी गरिरहेको छ। मिल साहु र उच्च ओहदाका कर्मचारी फरार रहेकाले किसानहरूमा भुक्तानी पाउने आशा मर्दै गएको थियो। तर अहिले नवगठित बालेन सरकारले किसानहरूमा भुक्तानी पाउने आशा भने पलाएर आएको स्थानीय किसान मनमोहन कोइरीले विश्वास व्यक्त गर्नुभयो। कोइरीले यसअघिका सरकार, जिल्ला प्रशासन, गाउँपालिका लगायत निकायहरूले भुक्तानीमा कुनै पहल नगरेको आरोप लगाउँदै अहिलेको सरकारले मिल मालिकलाई सम्पर्कमा ल्याई किसानको बक्यौता भुक्तानी दिलाउनेमा आशावादी रहेको बताउनुभयो।
बालेन सरकारबाट म भन्न चाहन्छु कि 2-3 सालबाट मिल चलेको थियो, फेरि यो सालमा बन्द भयो, पेमेन्ट पनि भएन। हामी जनता किसान सबै पीडितमा छौँ। नयाँ सरकारबाट हामीलाई यो निवेदन छ कि त्यो साहुले भागेछ, इन्डियातिर छ भने पक्रा गरेर हाम्रो पेमेन्ट पनि गरून्, राम्रोसँग मिल पनि चलाउन्, किसानलाई दुःख पीडामा नराखुन्।
जिल्लामा बागमती खाडसारी चिनी मिल प्राली, लुम्बिनी चिनी मिल, इन्दिरा सुगर इन्डस्ट्रिज प्राली गरी 3 ठूलो चिनी मिल सञ्चालनमा छन् भने 100 बढी भेली क्रसरहरू सञ्चालनमा छन्। तर यो वर्ष ठूलो मिलमा बागमती चिनी मिल र लुम्बिनी चिनी मिल मात्र सञ्चालनमा आयो। यी दुई ठूलो मिलको मोनोपोलीले किसानहरू यिनी मिलबाट पनि नियमित रूपमा उखुको भुक्तानी नपाएको दावी गर्छन्। सरकारले यस वर्षका लागि अनुदानसहित 690 रुपैंयाँ उखुको समर्थन मूल्य कायम गरेको थियो। जिल्लाको गण्डक कमान्ड क्षेत्रमा किसानहरूको उखु नै मुख्य बाली हो। उखु खेती जिल्लामा कुल 7,500 हेक्टर क्षेत्रफलमा हुँदै आएको छ भने 1000 बढी घर परिवारहरू प्रत्यक्ष यस खेतीमा आबद्ध छन्। परासीबाट हुसेन अन्सारीको रिपोर्ट।